नमस्ते साथीहरू, यो मेरो नयाँ भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ जीवन। आज चाहिँ म घुम्नको लागि स्वयम्भूमा आएको छु। काठमाडौँको स्वयम्भू चाहिँ सबैको घुम्नको लागि रोजाइमा पर्ने ठाउँ हो। यहाँ चाहिँ नेपाली, विदेशी, इन्डियन लगायत धेरै ठाउँबाट मान्छेहरू चाहिँ घुम्न आउँछन्। एउटा अचम्मको कुरा त के छ भने यहाँबाट चाहिँ काठमाडौँको पुरै दृश्यहरू चाहिँ यो स्वयम्भू डाँडाबाट देख्न सकिन्छ। त्यो भ्यू पनि कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँछु। यहाँ आज एकदमै भिडभाड छ। यहाँ मान्छेहरू चाहिँ घुम्नको लागि धेरै मान्छेहरू आउनु भएको छ। यहाँ आज के के कुराहरू हुन्छ म तपाईँहरूलाई सबै कुरा देखाउनेछु। हामी भिडियोलाई सुरु गर्छौँ। मान्छेको चाहिँ कति धेरै यहाँनिर भिडभाड छ। आज शनिबार पनि हो, कति धेरै मान्छेहरू चाहिँ यहाँ स्वयम्भूमा घुम्न आउनु भएको छ। कति धेरै मान्छेहरू हो। यो चाहिँ उकालो चढ्ने सिँढी, म चाहिँ दौडेर सिँढीमा उकालो चढ्दैछु। फाइनली साथीहरू, म चाहिँ स्वयम्भूको माथि डाँडामा आइसकेको छु। यहाँ चाहिँ एकदमै मान्छेको भिडभाड छ। धेरै मान्छेहरूले चाहिँ यहाँबाट एकदमै काठमाडौँको दृश्यहरू चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुरै मान्छेहरू बसेर चाहिँ काठमाडौँ हेर्दै हुनुहुन्छ। म पनि तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु कि यहाँबाट काठमाडौँ कस्तो देखिन्छ। उतातिर जाउँ। आज मान्छेको पुरै चाहिँ भिडभाड छ। म चाहिँ हिँडेर यता साइडतिर जाँदैछु। मान्छेको कस्तो भिडभाड छ हौ। यहाँबाट सबै मान्छेहरू चाहिँ काठमाडौँको भ्यू हेर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ विदेशीहरू पनि उल्लेख्य रूपमा आएको देखिन्छ। स्वयम्भूमा आएपछि तपाईँहरू यहाँबाट चाहिँ विभिन्न सामानहरू आफ्नो सपिङको लागि सामानहरू किन्न सक्नुहुन्छ। केही कोसेलीहरू लिनुपर्ने छ भने एकदमै यो घन्टीहरू, विभिन्न सामानहरू यहाँ किन्न पाइन्छ। Hi, excuse me.
Hello.
Hello, नमस्ते।
नमस्ते।
त्यो बाजेलाई लैजा भन्नु बाजेर।
यहाँ चाहिँ यस्तो यस्तो खालको प्यागोडा शैली भन्छ, यस्तो खालको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्वयम्भूमा नै छ। यो एकदमै राम्रो छ। कस्तो राम्रो इन्जिनियरिङ डिजाइन तपाईँहरू देख्न सक्नुहुन्छ। धेरै बाँदरहरू पनि भेटिन्छ।
चिसो भयो, चिसो भयो, त्यसलाई चिसो भयो, चिसो भयो, चिसो भयो, चिसो भयो त्यसलाई।
धेरैजनाले दही खान दिनुभएको थियो, दही लिएको हामीले।
एकजनाले खानाहरू दिँदै हुनुहुन्छ। यहाँ चाहिँ कस्तो राम्रो राम्रो सामानहरू चाहिँ बेच्न राखिएको छ। यो चाहिँ प्रायः विदेशीहरूले चाहिँ यस्तो सामानहरू किनेर लान्छ। यो अलि महँगो पनि पर्छ।
Namaste, I'm Kasia from Poland. I finished trekking to ABC. It's my third time in Nepal and I love your country.
What's your nice name?
My name? Kasia.
Kasa.
Kasia.
Where are you from?
Poland.
Poland. How does feel visiting Nepal?
Very nice. It's my third time in Nepal and I love your country, views here, people and the food also.
Oh, you are very beautiful.
Thank you very much.
Thank you. Okay.
Namaste.
Namaste. साथीहरू, म चाहिँ स्वयम्भू घुम्दैछु। ब्याकग्राउन्डमा यस्तो खालको यो दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै मान्छेहरू आउनु भएको छ, स्वदेशी विदेशी धेरै नै साथीहरू हुनुहुन्छ। म अझै यहाँ कस्तो कस्तो खालको दृश्यहरू देखिन्छ म तपाईँहरूलाई चाहिँ देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। यहाँको भ्यू यो कस्तो दामी छ यो स्वयम्भूको चाहिँ। ओ कति धेरै मान्छेहरू चाहिँ यहाँ घुम्न आउनु भएको छ, कति धेरै भिडभाड छ क्या यहाँ। आज शनिबार भएर पनि होला, तर भ्यू चाहिँ एकदमै राम्रो छ, मजाले घाम लागेको छ। Nice view, beautiful. एकजना सिस्टर भेटिनु भएको छ, विदेशी sister. What's your nice name?
My last name? My name?
हो,
Adi. Adi.
Adi.
Yes.
Where are you from?
I'm from Israel.
Israel.
Yes.
Oh, nice country. How does feel visiting Nepal?
Beautiful. Beautiful country, beautiful culture. So far, I love it. I'm waiting to do the trek, to walk in the mountains. Hopefully next week.
Oh, do you have any reason visiting Nepal?
To do a trip. To do a trek.
Trip?
Yeah.
Oh, do you have any message for my viewer?
Message for your viewers?
Oh,
You only live once.
thank you. कोही विदेशीहरू चाहिँ साथीहरू मजाले बोल्न मान्छ, कोही विदेशीहरू चाहिँ पैसा माग्छ नेपालीले भनेर बोल्न मान्दैन। यहाँ पनि दुईजना छन्, तर मैले उनीहरूसँग अघि कुरा गर्न खोजेको, मसँग बोल्नै मानेन। काठमाडौँको दृश्य चाहिँ यहाँबाट यस्तो राम्रो स्वयम्भू डाँडाबाट देखिन्छ कि एकदमै काठमाडौँको चाहिँ राम्रो भ्यू देखिने ठाउँ चाहिँ यहाँबाट हो। सबैजना यही भ्यूहरू नै हेर्दै हुनुहुन्छ। विदेशीहरू पनि छन्। र बाँदर यहाँ बसेर हेरिरहेको छ, थुप्रै मान्छेहरू यहाँबाट हेर्दै हुनुहुन्छ। My vlog.
You thank you.
What's your nice name?
Is Marta. My name is Marta, and I come from Italy.
Not Italy.
Yeah.
Oh, nice country, Italy.
Yeah, in Italy, and this is my first day in Nepal.
Oh, how feel visiting Nepal?
Really, I'm really, really helpful because it's something completely different from my country, and I like the spirit of this country. So it's my first day now, but I really love it. And in the next day we will walk in the Valley of Solu, and so we will enjoy the mountains also.
Oh, oh, oh. Do you have any reason visiting Nepal?
Yeah, because my dad loves it, and so he wants to bring me in this country to visit it together.
Oh, oh, oh. Do you have any message for my viewer?
So enjoy Nepal because it's a really, really beautiful country, and people is really lovely, and so it's really beautiful and good life.
Oh, thank you. सक्नुहुन्छ यो स्वयम्भूमा आइसकेपछि चाहिँ यहाँ एउटा पोखरी छ, यो तिनवटा धारा झर्ने। अनि यहाँ चाहिँ यो बिचमा चाहिँ सबैले पैसा फ्याँक्छन्। यो पैसा फ्याँकेपछि चाहिँ जसको पैसा चाहिँ त्यहाँनिर अड्याउन सक्छ, त्यहाँ छिराउन सक्छ, त्यो चाहिँ एकदमै भाग्यमानी। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै यो पैसा फाल्न बसेको लाइनहरू हो। यहाँ सबैले चाहिँ पैसा फाल्नुहुन्छ। स्वयम्भू घुम्न आउनेको आज चाहिँ कस्तो भिड छ भने स्वयम्भूको उकालो चढ्ने बाटोहरूमा चाहिँ यति धेरै यहाँ पसलहरू छ, फुटपाथ पसलहरू पनि छ र यहाँ मान्छेको एकदमै भिडभाड पनि त्यत्तिकै हुन्छ। यहाँ चाहिँ तपाईँहरू एकपल्ट यो स्वयम्भू चाहिँ अवश्य घुम्न आउनु होला है, एकदमै राम्रो छ, ठाउँ पनि राम्रो छ। यहाँ चाहिँ मान्छेको पनि एकदमै भिडभाड छ। यहाँ सबै यो फुटपाथको पसलहरू हो। तपाईँले मालाहरू, घन्टीहरू, अबिरहरू, डोरोहरू के के किन्न मन लाग्छ, पर्सहरू सबै कुरा यहाँनिर चाहिँ किन्न सक्नुहुन्छ। एकजना यहाँ एकदमै मिठो गीत गाउने दाई भेटिनुभयो, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ दाइले। दाई यता हेरिदिनुहोस् न,
एकछिन है दाइ,
दाई चाहिँ यहाँ पैसा गन्दै हुनुहुन्छ। दाई यता हेरिदिनुहोस् न।
हस् हुन्छ।
दाईको नाम के हो दाई?
मेरो भीम रोकाया, भीम रोकाया,
हजुर, भीम रोकाया। घर कहाँ हो दाई?
मेरो सुदूरपश्चिम बाजुरा।
सुदूरपश्चिम बाजुरा। एकचोटि त्यो विदाउट ट्र्याक एउटा गीत गाइदिनुहोस् न, जुन भए पनि हुन्छ, ट्र्याक बिना गाइदिनुहोस् न। हजुर
हेलो हेलो। तिमीलाई देखेर हिमालय हाँसेको, तिम्रो गीत सुनेर मुनाले नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती काछेको, पिरती काछेको।
दाई, एकदम राम्रो छ। साथीहरू, म चाहिँ स्वयम्भूबाट फर्किँदैछु। स्वयम्भू चाहिँ खासा मजाले घुम्यो, विदेशीहरूसँग पनि कुराकानी गरियो। अब स्वयम्भू घुमेर म फिर्किसकेँ। मान्छेहरू एकदमै धेरै मान्छेहरू चाहिँ यहाँ फर्किँदै हुनुहुन्छ। यो मेरो चाहिँ पहिलो भ्लग हो साथीहरू, सबैले लाइक कमेन्ट सेयर गरिदिनुहोस्, धेरै मलाई माया गरिदिनुहोस्। म योभन्दा पनि राम्रो राम्रो भ्लगहरू बनाएर म तपाईँहरू माझमा आउनेछु। आजलाई भने बाई बाई।